अभिभावकलाई जानकारी नदिई विद्यार्थीलाई शैक्षिक भ्रमणमा लैजाने निजी विद्यालयका एक सञ्चालकले सँगै लगेका विद्यार्थीलाई सकुशल अभिभावकको जिम्मा लगाउनु पर्ने कर्तव्यबाट च्युत भएका छन्। जुन घटनाले स्कुले विद्यार्थीको सुरक्षाका विषयमा गम्भीर प्रश्न उब्जिएको छ। एक रिपोर्ट।
मान्छेको जीवनमा कति खेलवाड हुन्छ। मुलुकले शान्ति र समृद्धिको कुरा गरिरहँदा राजधानीमा एउटा घटनाले दर्शकलाई गिज्याइरहेको छ। चिसो मौसममा प्राय विद्यालयहरू बन्द हुन्छन्। बालबालिकाहरूलाई चिसोबाट बचाउन उनीहरूलाई मिन 50 को बिदा दिइन्छ। तर ललितपुरको थसिखेलमा रहेको अजय शिक्षा सदनका सञ्चालकलाई यस्तो चिसो मौसममा आफ्नो विद्यार्थीलाई हिउँ खेलाउने जाँगर लाग्यो। उनी विद्यार्थी लिएर फुलचोकी डाँडा हान्निए। यतिसम्म त ठिकै थियो, तर त्यस्तो निर्जन ठाउँमा आफूले लगेका विद्यार्थीलाई समेटेर ल्याउने कर्तव्यमा उनी चुके। स्वभावत अभिभावक आक्रोशित हुने नै भए।
त्यो बच्चा बाबुको साथी होइन, जुन घटना घट्दाखेरि ऊ पनि हाइकिङ गएको होइन, त्यो बाबु यहाँ छ के हो भन्ने कुरा उसलाई कति थाहा छ के उसलाई।
4 दिन भयो जोन तामाङ बेपत्ता भएको। 17 वर्षीय यी किशोर 6 कक्षामा पढ्थे। यो उमेरमा कम्तीमा 11-12 कक्षा पढ्ने उमेर हो। यसबाट पनि बुझ्न सकिन्छ उनमा केही स्वास्थ्य समस्या छ। यो विषयमा स्कुलका प्रिन्सिपल जानकार थिएनन् भन्न मिल्दैन। यस्तो विद्यार्थीलाई एक्लो छोड्नु लापरवाहीको चरम नमुना मान्न सकिन्छ। अभिभावकहरू त मदिरामा लट्ठ भएर प्रिन्सिपलले अपराध गरेको दावी गर्छन्। शैक्षिक भ्रमणमा निस्किएका विद्यार्थी र ओलीको भनाइ बाजिएका कारण खोजी प्रभावित भएको बताइएको छ।
एउटा सर्टकट बाटो देखेको थियो हामीले, त्यहाँ डेन्जर लेखेको थियो, अनि केही होला भनेर हामी त्यहाँबाट गएन। यतापट्टि आएर अर्को सर्टकट बाटो थियो, हामी तल त्यहाँबाट आयो। जोन चाहिँ सरसँग थियो, हामीले जोनलाई देखेको पनि थिएन। सरले चाहिँ जोन त हामी तिनीहरूलाई भेट्छु भनेर तल गएको रहेछ, हामीसँग आएको आउँछु भनेर सर्टकट बाटो लिएर आएछ, तर कुन सर्टकट गयो आयो हामीलाई पनि थाहा छैन।
घटनाको प्रकृतिले जोन बाटोबाट चिप्लिएको हुन सक्ने अनुमान सुरक्षाकर्मीको छ। पछिल्लो समय हाइकिङ तथा साथीभाइसँगै मिलेर घुम्न जाने प्रचलन बढे पनि सुरक्षा संवेदनशीलता अपनाउन नसक्दा पटक पटक यस्ता दुर्घटना हुने गरेका छन्। गत वर्ष महाराजगञ्ज स्थित भ्याली पब्लिक स्कुलमा अध्ययनरत एक विद्यार्थीको साथीहरूसँगै पोखरा घुम्न जाने क्रममा नदीमा डुबेर मृत्यु भएको थियो। एउटा विद्यालय जसले विद्यार्थीलाई घुमाउन लैजाँदा ठाउँ कस्तो हो, कसरी जाने भन्ने सम्मको सोच नराखेको देखिन्छ। कोही अपहरणमा पर्ने त कोही हराउने, मृत्यु हुने जस्ता घटनाहरू बढिरहेका छन्, जुन विषय निकै डरलाग्दो बन्दै गइरहेको छ। यसमा सम्बन्धित पक्ष सचेत हुन जरुरी छ। शासन र शान्तिको कुरा मुलुकमा गरिरहँदा सरकारवाला निकायहरूले यसको जवाब दिन जरुरी छ। यो एउटा उदाहरण मात्र हो। कहाँ छन् यसका सरकारवाला निकायहरू? राज्यले गम्भीर रूपले यसको जवाब दिन जरुरी छ। क्यामेरामा सुरेश घिमिरेका साथमा भौतिक मल्ल, सातो बाटो,